11। गणेशमानजीको सम्बन्धमा पनि बडो रोचक अनुभव छ। उहाँ जेलबाट भागेर जानु भएको थियो। उहाँ त एउटा रोमान्टिक व्यक्तित्व भइसक्नु भएको थियो। भागेर गएकोले, ब्रिटिस शासन भएकोले भारतमा पनि उहाँलाई समात्ला भन्ने थियो। त्यसो हुनाले लुकेर बस्नुहुन्थ्यो। उहाँ निलो प्यान्ट, निलो जर्किन र दुवैतिर पकेटहरूमा कागजपत्र र अखबारहरू र एकदम जिङ्ग्रिङ्ग परेको कपाल लिएर साइकलमा बेतहासा हिँड्नुहुन्थ्यो। ऊ गणेशमानजी भन्ने मात्रै देखिन्थ्यो। एक ठाउँबाट अर्को ठाउँमा भौतारिरहनुहुन्थ्यो। उहाँ कलकत्ता र बनारसको बीचमा यात्रा गरिरहनुहुन्थ्यो। मलाई लाग्दछ अरू केही त्यस्तो महत्त्वपूर्ण काम गर्न सक्नु भएको थिएन। मैले इच्छा गरेँ भेट्नु पर्यो गणेशमानजीसँग। बनारसको ठठेरी बजारमा एउटा नेवार व्यापारी थिए देव शङ्करलाल। तिनले हामीलाई खुब मद्दत गरेका थिए। तिनकहाँ आउनुहुन्थ्यो गणेशमानजी। मैले उनलाई भने, मलाई एकपटक भेटाऊ गणेशमानजीसँग। मैले गणेशमानजीसँग भेट्ने इच्छा त गरेँ, तर त्यसले गर्दा देव शङ्करलाललाई बडो हाँसउठ्दो समस्या परेको थियो। गणेशमानजीले कहाँ भेट्ने? बीपीले उनी कहाँ जानु भएन, किनभने त्यसमा बीपीको दर्जाको विचार राख्नुपर्ने। गणेशमानजी बीपी कहाँ भेट्न आउनु भएन, गणेशमानजीको पनि दर्जाको विचार गर्नुपर्ने। त्यही उडेट बुनमा उनले 3-4 महिना बिताइदिए। कहाँ भेट्ने? मलाई झोक चल्यो। मैले भने, यसमा दर्जाको के कुरा छ, म तिमी कहाँ आउँछु त्यही भेट्न सक्छु। गणेश मानजीलाई लाग्दो रहेछ म किन बीपीलाई भेट्न जाउँ, उनी नै म कहाँ आउनुपर्छ। अनि मैले देवशङ्कर लाललाई भने, यी सबै फजुलका कुरा छोड, मलाई गणेश मानजीसँग भेटाऊ। त्यसपछि गणेश मानजी कलकत्ता गएको बेलामा र म पनि कलकत्ता भएको बेलामा एउटा होटलमा एकै पटक दुवैजना पस्ने भनेर उनले प्लान गरेछन्। तर मलाई भेट्न भनेर गणेश मानजी कलकत्ता जानु पनि नहुने। चित्तपुर रोडमा एउटा नेवार व्यापारीका गणेश मानजी बस्नुहुन्थ्यो र म मार्बल हाउसमा गएर बसेको थिएँ। उनले चित्तपुर रोडको एउटा पन्जाबी रेस्टुरेन्टमा बेलुका 4 बजे चिया खानको लागि बोलाएका थिए र मलाई ठिक 4 बजे पुग्न भनेका थिए। गणेश मानजीलाई पनि त्यसै गरी ठिक 4 बजे पुग्न भनेका रहेछन्। म अलि चाँडै पुगेँ, 5-10 मिनट चाँडै। उनलाई अप्ठ्यारो पर्यो, तपाईँ पहिले आइदिनु भयो, गणेश मानजी अझ आइपुग्नु भएको छैन। गणेश मानजी नजिकैमा हुनुहुँदो रहेछ। 4 नबजुन्जेल ओहोर दोहोर गइरहनु भएको रहेछ। उहाँ आउनुभयो अनि कुराकानी भयो। गणेश मानजीमा त्यसको कत्रो प्रभाव पर्यो भने उहाँ अझ पनि त्यो कुरा सुनाउनुहुन्छ। उहाँ अलिकति सचेत हुनुहुन्थ्यो आफ्नो मानको, म त्यो पनि थिइनँ। उहाँलाई मेरो बारेमा के के लागिरहेको थियो, मैले भेटेपछि उहाँमा मेरो व्यवहारको ठूलो असर परेछ। म बडो साधारण किसिमबाट कुरा गरिरहेको थिएँ। उहाँले आफ्ना कुराहरू राख्नुभयो, मैले आफ्ना कुराहरू सुनाएँ। गणेश मानजी मेरो कुराबाट निकै प्रभावित हुनुभएछ। उहाँ भन्नुहुन्छ, तपाईँले त्यस किसिमबाट त्यस्तो व्यवहार गर्नुभयो नम्रताका साथ। म त नतमस्तक भएँ। मलाई त लाग्दथ्यो म ठूलो काम गरेर आएको, म जान्ने। अनि मलाई अर्को मान्छेलाई ठिक गर्नु थियो, दिल्ली रमन रेग्मी, अर्का अप्ठ्यारा मानिस। उनको आन्द्रामा ट्युबरकुलर एडिक्सन भएको थियो। उनी बिरामी जस्तो भएर सारनाथमा बसेका थिए। मैले उनलाई भेट्दा भन्न थाले, म त बिरामी छु, अरू केही गर्न सक्दिनँ, बरु मेरो ओखती गराउने इन्तजाम गरिदिनु पर्यो कलकत्तामा। मैले भने, हुन्छ, कलकत्तामा इलाजको म इन्तजाम गरिदिन्छु। राजेन्द्र बाबुसँग उनको पहिले पनि सम्पर्क रहेछ। त्यस बखतमा अन्तरिम सरकार काम गरिरहेको थियो भारतमा। डाक्टर घोष बंगालका मुख्यमन्त्री थिए। दिल्ली रमनलाई लिएर म राजेन्द्र बाबु कहाँ गएँ। राजेन्द्र बाबु त्यस बखत अन्तरिम सरकारमा खाद्य मन्त्री भएर बसेका थिए। जवाहरलालजी मन्त्री परिषदको उपाध्यक्ष थिए र माउन्ट बेटन अध्यक्ष थिए। राजेन्द्र बाबु सदाकत आश्रम पटनामा आएका थिए। म रेग्मीलाई लिएर उनी कहाँ गएँ। मैले भने उहाँ बिरामी हुनुहुन्छ, कलकत्तामा उहाँको इलाजको व्यवस्था हुनु परेको छ। डाक्टर राजेन्द्र बाबुले एकछिन उनीसँग अलग कुरा गर्छु भनेर उनले अलग कुरा गरे। उनी त्यसपछि कलकत्ता गए र ओखती गराइवरी निको भएर आए।